जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 5 गडसेरामा गत वैशाख 28 गतेदेखि जीप चलेका छैनन्। जीप लगायतका यातायातका साधन पूर्ण रूपमा बन्द भएपछि यति बेला दैनिक उपभोग्य सामानको अभाव भएको छ भने बिरामी र अशक्त स्थानीयलाई अस्पतालसम्म बोकेर लैजाउनु पर्ने बाध्यता रहेको छ। यो वडा गाउँपालिकाको सबैभन्दा विकट क्षेत्र हो। बर्सातले सडक अवरुद्ध हुँदा नजिकका बजार चनकट्टे र विपिनगरबाट सामान ल्याउन नसक्दा दैनिक उपभोग्य सामान खाद्यान्न, नुन, चिनी, चाउचाउ, बिस्कुट र लत्ता कपडा लगायतका वस्तुको अभाव देखिएको स्थानीयले बताएका छन्।
बाटो अवरुद्ध हुँदा यहाँ उपभोक्तालाई आवश्यक पर्ने दैनिक उपभोग्य वस्तुहरूको साह्रै अभाव रहेको छ। यहाँका युवाहरू रोजगारको सिलसिलामा आफ्नो देशभन्दा बाहिर जाने र यहाँ आवश्यक पर्ने दैनिक आवश्यक पर्ने खाद्यान्नहरू, लत्ता कपडाहरू होइन, यहाँ धेरै समस्या भएको छ।
यातायातको सुचारू नभएका कारणले गर्दाखेरि यहाँका ग्राहकवर्गहरूले पनि सेवा सुविधा पाउन सकेका छैनन्। त्यसैले म के भन्न चाहन्छु भने हाम्रो दैनिक उपभोग्य सामानहरू जस्तै चामल, दाल, नुन, तेल आदि इत्यादि कुराहरू, चाउचाउ, बिस्कुट पनि नभएको कारणले गर्दाखेरि यो परिपूर्ति गर्नका लागि हाम्रो जोरायल गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष लगायत जोरायल गाउँपालिका अध्यक्ष उपाध्यक्षको पनि ध्यान जान आवश्यक छ।
बर्सातको कारणले सडक अवरुद्ध हुँदा गाउँमा दैनिक उपभोग्य सामग्रीको अभाव भएको र स्थानीयले निकै सास्ती भोग्दै आएका छन्। पानी रोकिने बित्तिकै बाटो खुलाउने तयारी रहेको जोरायल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ध्वजबहादुर देउवाले बताउनुभयो।
यो वर्षाको कारणले हामीले बाटो खोल्न सकेका छैनौँ। अब निकट भविष्यमै हामी मौसमले साथ दियो भने भोलि पर्सि पनि हामी गाउँपालिका र वडाको सहकार्यमा डोजर हालेर बाटो सञ्चालन गर्नेछौँ।
स्थानीय बासिन्दाले वर्षातका कारण अवरुद्ध सडक छिटो सञ्चालनमा ल्याउन सम्बन्धित निकायसँग माग गरेका छन्। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।